तपाईँको सिद्धान्त पनि रामराज्य परिषद नै हाम्रो सङ्गठनबाट केही काम भयो भने हामीसँग पैसा भयो भने हामी छुट्छौँ भन्ने चाहिँ नेपालको कानुनलाई त्यसरी सोच्नु भएको छ तपाईँले, होइन त?
होइन, अहिलेको कानुन जनपक्षमा छैन, जनताको पक्षमा छैन। अहिले जतासुकै गयो कानुनमा जायो, चाहिँ न्यायमा जाने हो भने पैसा नभएसम्म न्याय मिल्ने, अनि चाहिँ अब शिक्षा र स्वास्थ्य निःशुल्क भने पनि चाहिँ पैसा नभएसम्म उपचार नपाइने, पैसा नभएसम्म पढ्न नपाइने, अब सबै कुरो त चाहिँ पैसा नभएसम्म चुनाव लड्न नपाइने, 10,000 रुपियाँ दिएर बल्ल मनोनयन हुन्छ, करोडौँ रुपियाँ खर्च गरेपछि बल्ल चाहिँ त्यहाँ सांसद नै पाइन्छ, जताततै पैसा छ। अनि पैसा नहुने गरिब जताततै पनि गरिब। अहिले के भएको छ, भ्रष्टाचार गर, पैसा थुपार, त्यही पैसाले चाहिँ भोज भत्तेर गर, अनि मत किन, अनि फेरि सत्तामा जाऊ, फेरि सत्तामा जाऊ। उनी मान्छे 40-50 वर्षदेखि एउटै मान्छे बारम्बार बारम्बार त्यो के चाहिँ त्यो सत्तामा जान्छ।
मासु भात पेट्रोलमा बिक्यो भन्ने कुराहरू पनि धेरै आइरहन्छ। तपाईँको कुरालाई मैले समेट्न खोजेँ, जस्तो कि जनताले नै त्यो मासु भात र पेट्रोलको पछाडि लागेन भने त राम्रो राज्य आउँथ्यो होला नि त, एक दिनको लागि किन पछाडि लाग्छन् त?
यसो छ, अहिले जनतामा एक त शिक्षा छैन, ज्ञान छैन, किनभने ज्ञान दिन छैन, अब मूर्ख बनाइरहेको छ। अहिले नेपालको शिक्षा पद्धति पश्चिमाहरूको स्वार्थ सिद्धिको लागि बनाइएको छ, यहाँको पाठ्यक्रम उस्तै छ। अङ्ग्रेजीलाई अनिवार्य गरेको छ। अङ्ग्रेजी त यहाँ नेपालमा त काम त छैन त, अङ्ग्रेजी त कसलाई छ, उनीहरूको देशलाई चाहिँ चाहिएको छ अङ्ग्रेजी। त्यस भएर चाहिँ अङ्ग्रेजी अनिवार्य गरिएको छ। यहाँ अङ्ग्रेजी नभएसम्म चाहिँ रोजगार पाइन्न भन्ने गरिएको छ। जबकि हाम्रो चाहिँ भाषा के हो, संस्कृत हो। हाम्रो परम्परागत प्राचीन भाषा हाम्रो संस्कृत हो। संस्कृतलाई अनिवार्य गर्नु सट्टा अङ्ग्रेजीलाई अनिवार्य गरिएको छ। अब टाई हाम्रो त्यो क्रिस्चियनको प्रतीक रूपमा छ। अहिले सानसाना विद्यार्थीलाई टाई लगाएर हिँडाइन्छ, यत्रो ठुल्ठुलो चाहिँ झोला बोकाइन्छ, तर वर्षै पछि त्यो फेरि किताब किन्ने गराइन्छ। तर यहाँ अहिले देखेँ त एकचोटि किताब किनिदिएपछि त्यही किताब पुरानो हुन्छ, त्यसलाई अर्को विद्यार्थीलाई दिने, अर्को विद्यार्थी दिने, फेरि वर्षैपछि किताब किन्नु पर्दैन भन्ने छ, फिस पनि लाग्दैन भन्ने छ। यहाँ त चाहिँ वर्षैपछि चाहिँ भर्ना फिस लिने, वर्षैपछि परीक्षा फिस लिने, के न ए न के न प्रकार जनतालाई कसरी शोषण गर्ने भन्ने यो मुलुकमा, यो व्यवस्थामा यसलाई त हटाउनु परेन त। यो दलीय तन्त्र, यो लुट तन्त्रमा भएको छ, यो त चाहिँ यो त यसको नेपालको भविष्य त छैन त्यसमा। अब चाहिँ अन्तर्राष्ट्रिय मुद्राले गरिब राष्ट्र बनिसक्यो, अब टाट पल्टेको छ मुलुक, मुलुकको अस्तित्व जोगाउन गाह्रो भएको छ। त्यस कारण अब अर्को कुरा आर्थिक तन्त्रमा भन्ने हो भने तपाईँको 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको $50,070 प्रति व्यक्ति आएछ, जबकि नेपालको $1,527 छ मात्रै। कति अन्तर छ, कति अन्तर छ। अर्को कुरा त्यहाँको राष्ट्रपतिलाई पनि भ्रष्टाचार गर्यो भनेर चाहिँ त्यहाँ मुद्दा चलाइएको छ, अब अविश्वासको प्रस्ताव महाअभियोग लगाइएको छ। तर नेपालमा त के भयो भन्दा अब यहाँ अब तिनवटा राष्ट्रपति हामीले बेहोर्यौँ, तिनै खालको चाहिँ यहाँ विवादमा छ। एउटा सैनिकसम्मको विवाद, अर्को नागरिकतासम्मको विवाद, अर्को चाहिँ यो आम माफीसम्मको विवादमा त छ नि त। यहाँ अहिले अस्थिरता छ कि जसले जे भन्यो त्यही सुन्ने, जनताको कुरा सुन्दैन यिनीहरू। त्यसकारण यहाँ स्थायित्वको लागि राजा आवश्यक छ। एउटा राजाको ठाउँमा हजारौँ राजा भए होइन, म राजावादी केही हुन्न।
भनेपछि तपाईँ राजावादी?
कोही वाद भनेको विचार हो, दर्शन हो, कोही चाहिँ दर्शन होइन। त चाहिँ त्यो राजावादीहरूलाई चाहिँ तह लगाउनु पर्छ, यिनीहरूलाई चाहिँ पक्रेर चाहिँ मुद्दा लगाउनु पर्छ, यिनीहरूको चाहिँ तहस नहस गर्नुपर्छ। अर्कोचोटि फेरि यिनीहरू चाहिँ आन्दोलनमा फेरि उफ्रिएर नआउन्, यिनी सदाको लागि यिनीलाई दमन गर्नुपर्छ भन्ने चाहिँ नियोजित कार्यक्रमभित्र चाहिँ त्यहाँ त्यो कार्यक्रम भएको हो, नत्र चाहिँ त्यस्तो थिएन।
ए गरेको गल्ती पनि होइन भनेर कानुनले चाहिँ झुट बोलिरह अहिले।
यसो छ, एउटा इतिहासको तर्क दिन्छु मैले।
हजुर हजुर।
31 वर्षसम्म मुख्तियारी बनेर राजा के अरे भीमसेन थापाले प्रधानमन्त्री चलाए नेपालमा। अनि चाहिँ तिनीहरू चाहिँ रिटायर भएर भीमसेन थापा गोर्खा गए, आफ्नो घरमा बसे। फेरि पाँडेहरूले चाहिँ त्यो एउटा 20 मुद्दा थियो, 6 महिनाको चाहिँ राजालाई विष दिएर चाहिँ मारेको भन्ने मुद्दा थियो। त्यो मुद्दा चाहिँ फेरि भीमसेन थापालाई बोलाए, ल्याए, अनि चाहिँ कैद गरे। गरेपछि चाहिँ सिसा फोरेर अनि चाहिँ सिसाले घाँटी रेटेर मारे। मारेपछि त अब यो आफै मरेको हो, सिसाले मरेको हो, अब श्रीमती चाहिँ नाङ्गे बनाएर हिँडाउँछौँ भनेपछि यस्तो चाहिँ भएर आफै मरेको भने, मरिसकेको आफै मरेको भएपछि त्यसलाई फेरि हात्तीको पछाडिपट्टि खुट्टामा बाँधेर लतार्दै चाहिँ अनि चाहिँ इन्द्रचोक असन घुमाउँदै चाहिँ त्यहाँ शोभा भगवती लगेर चाहिँ त्यो लास राखे र लास सद्गत गर्न दिएनन् र त्यहाँ चाहिँ गिद्ध कौवालाई खुवाउनुपर्छ यसको लास भने र चारजना चाहिँ त्यहाँ चाहिँ गोर्खाली सेना राखेर अनि चाहिँ त्यो 7 दिनसम्म चाहिँ गिद्ध कौवा आउने गरे, त्यो खाएपछि गिद्ध कौवा आउन छोडे, त्यो मासु सिद्धियो। सिद्धिएपछि त्यहाँ त्यत्तिकै छोडे। फेरि उनीहरूका हकदारहरूले त्यो फेरि हाडकोट लगेर चाहिँ फेरि जम्मा गरेर लगेर फेरि गरे। अनि मातबर सिंह थापा भएपछि त्यो 20 मुद्दा उल्टाएर फेरि ती हाडखोरहरू फेरि लगेर राजकीय सम्मानका साथ आर्यघाटमा दाह संस्कार गरेको कुरा छ। त्यस्तै कुरा हो, त्यस्तै षड्यन्त्र हो त्यो।
किन भन्दाखेरि दमन गर्नको लागि राज्यले षड्यन्त्र गर्यो अनि चाहिँ राजावादीले यस्तो उपद्रव गर्यो भनेर चाहिँ बदनाम गरेको कुरा हो, त्यो केही पनि होइन। त्यो अब पनि अझ पनि त्यस्तै गर्छ सरकारले। दमन, राज्य सत्ता दमनकारी हुन्छ भन्ने त्यो थ्योरी अन्तर्गत त्यो सबै भएको छ। अझ पनि दमन गर्दैछ, किनभने बोल्न दिँदैन।
भनेपछि प्री प्लानिङ, त्यो प्लान गरेर सबै प्लान गरेर त्यो दिनको लागि भएको होइन तपाईँको भन्नुभयो?
अब मैले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति संरक्षण हुनुपर्छ, यो मुलुक जोगाउनुपर्छ, नेपालीको भविष्य राम्रो हुनुपर्छ।
हजुर।
हामी चाहिँ अब दक्षिण कोरिया सरह 7 सालमा सँगै उस्तै हैसियतमा थियौँ भने अहिले पनि दक्षिण कोरिया सरह हुनुपर्छ हाम्रो आर्थिक हैसियत। हामीसँग त्यो 7 सालमा चाहिँ नेपाल द्वन्द्वमा थियो, ए चिन द्वन्द्वमा थियो, त्यति बेला नेपालको भन्दा चिनको हैसियत कम थियो। तर अहिले चिनको हैसियत के छ भने राष्ट्र विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भएको छ र त्यहाँ प्रति व्यक्ति $21,473 छ। हामी नेपालमा जम्मा $1,527 अनि चिनको चाहिँ $21,473। हामी छिमेकी राष्ट्र भएको हुनाले त हामी चिनको बराबर हाम्रो हैसियत हुनुपर्छ भन्ने हाम्रो सोच हुनुपर्छ कि पर्दैन? त्यो कुरा गर्दाखेरि यो त राज्य विरुद्ध बोल्यो, यसलाई त चाहिँ थन्काउनु पर्छ भन्ने सोचका साथ बोक्नेहरू कहीँ लोकतन्त्रवादी हुन्छन्, कहीँ चाहिँ अब चाहिँ त्यो उदार हुन्छन्, हुँदैनन्। यिनीहरू निरङ्कुश हुन्। निरङ्कुशताको आधारमा एक लौटी चाहिँ शासन गरेका छन्। यी सबै अपराधी हुन्। हिजो कुनै न कुनै रूपमा चाहिँ अर्काको ज्यान लिएकाहरू, अपराध गरेकाहरू, भ्रष्टहरू अहिले सत्तामा छन् र त्यसले चाहिँ सत्तामा के गर्छ, आफू टिकाइराख्नको लागि जनतामा दमन गर्छ। अहिले दमन फैलिएको छ, जताततै दमन छ।
भनेपछि
त्यसकारण यसको यो अन्त्य हुनुपर्छ। यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यसको ठाउँमा चाहिँ वैदिक वैज्ञानिक राजव्यवस्था लागू हुनुपर्छ। जबसम्म नेपालमा रामराज्य हुँदैन त्यहाँ शान्ति समृद्धि र स्थायित्व हुँदै हुँदैन। हाम्रो चाहिँ हामी कतिसम्म यो गरिबीमा बाँच्ने, कतिसम्म दुःख पाउने, खाना नपाएर नेपालीहरू आफ्नो नागरिकता र स्वाभिमान बेच्दै संसारभरि भौतारिरहेको अवस्था छ। किन तिमीहरू चाहिँ जनताको हितमा भने वैदेशिक रोजगार बन्द गर, सबै नेपालीले स्वदेशमै काहीँ काम देऊ, अनि न्याय निःशुल्क गर। न्याय चाहिँ निःशुल्क न्याय पाउनु त जनताको अधिकार हो। अनि शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय चाहिँ मौलिक अधिकार बनाऊ। शिक्षा र स्वास्थ्य सामाजिक क्षेत्रमा बनाऊ। पञ्चायतले चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रलाई सामाजिक क्षेत्रमा थियो, उसैले चलाउँथ्यो, तर चाहिँ अहिले निजी क्षेत्रमा छ, व्यापारीकरण गरियो। र चाहिँ अहिले चाहिँ यहाँ सत्तामा जति छन् तिनीहरूले चाहिँ बोर्डिङ स्कुल चलाउने, अनि नर्सिङ होम चलाउने, अनि प्राइभेट बसहरू चलाउने, जता पनि चाहिँ पैसा चाहिँ गर्ने, उद्योग धन्दा चलाउने, अब इन्सुरेन्स जे पनि चाहिँ पैसा चाहिँ एक तहको 10% चाहिँ बिचमा चाहिँ पैसा खेल्छ। 90% जनता मुख ताकेर बस्नुपर्ने, भरे के खाउँ भोलि के खाउँमा दिन बिताउने अवस्था छ। गाउँमा जानु झोपडीमा बसेको छ बिचरा, प्लास्टिक टाँगेर बसेको छ, सेउलाले फुसले चाहिँ बारेर बसेको छ। के तिनीहरूको चाहिँ चारवटा कोठाको घर पाउने उनीहरूको अधिकार छैन? उनीहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास, निःशुल्क उपचार पाउने, निःशुल्क शिक्षा पाउने, अनि चार कोठाको घर पाउने, अनि चाहिँ बिजुली पनि पाउने, त्यो त नागरिकको अधिकार हो नि। खै त त्यो मान्छेले यो उनीहरूले उपलब्ध गराएको
भनेपछि राजा आयो भने, राम राज्यमा राजा आयो भने चाहिँ यो सबै सुविधा सम्पन्न हुन्छ भन्ने तपाईँको सोचाइ।
होइन। व्यवस्था फेरिएपछि यो चाहिँ यो होइन, बहुदलीय संसदीय व्यवस्थाको सट्टा रामराज्य व्यवस्था, फलामलाई फलामले काट्छ कि व्यवस्थालाई व्यवस्थाले हटाउँछ।
व्यवस्था कसरी फेरिन्छ भन्नुहोस् न त? रामराज्य व्यवस्थामा के हुन्छ त्यस्तो जो सरकार फेरिन्छ?
राम राज्य व्यवस्थामा जनताको अधिकार हुन्छ, जनता सार्वभौम हुन्छन्, जनता निर्णायक हुन्छन्। हामीले सिधै भनेका छौँ, नेपाली जनताको हैसियत के हुन्छ? राजनीतिक हैसियतमा निर्णायक। अहिले हामी निर्णायकमा छैनौँ। अहिले त चाहिँ चुनावमा चाहिँ पैसा चाहिन्छ, पैसा नआउने मान्छे हेरे धेरै गर्छ। त्यति बेला चाहिँ राम राज्यमा पैसा लाग्दैन, निर्वाचनमा न्यायको लागि पैसा लाग्दैन, वकिलहरूलाई चाहिँ पैसा दिनु पर्दैन। यहाँ अहिले के भएको छ भन्दा वकिलहरूले एउटा पेशीको 1 लाख रुपियाँ लिने गर्छन् र मेरो यो ब्याङ्क खाता छ, यसमा चाहिँ 1 लाख रुपियाँ जम्मा गरेर भौचर देखाउनु मात्रै बल्ल चाहिँ म पेशीमा जान्छु भन्छन्। कति शोषण छ। र अहिले त कस्तो व्यवस्था छ भन्दा मान्छे चाहिँ बिचरा उसको पैसा छैन, सबैले उठाएर बिरामी भर्यो, लगेर चाहिँ नर्सिङ होममा लगेर बन्द चाहिँ उपचार गराए, त्यहाँ मान्छेको चाहिँ प्राण गयो, बित्यो। र उसले चाहिँ के गर्छ, ए मान्छे बित्यो, ओहो यसले अब पैसा दिन्छ, अब मरेको मान्छेलाई भेन्टिलेटरमा राख्छ, अनि चाहिँ यस्तो औषधिले उस्तो औषधिले भनेर चाहिँ मान्छेलाई तताउने, यो गर्ने यो गर्ने, ऋण ऋण गरेर चाहिँ अब फेरि 2-4 लाखको औषधि जम्मा गर्ने, अनि 2-4 दिनपछि तिम्रो मान्छे त मऱ्यो भन्छ, मरेको पहिल्यै हो। अनि त्यो पैसा आइसकेपछि, त्यो औषधि आइसकेपछि गर्ने, अनि अर्कोचोटि गएर त्यो फेरि औषधि फिर्ता गर्ने, पैसा लिने, र त्यही त्यसरी मरेको मान्छेबाट पनि त्यो पैसा असुल्ने गरिएको छ यो मुलुकमा। अनि त्यो मरिसकेपछि त अब यो तिम्रो लैजाऊ है, दाह संस्कार गर्यो, हामी बचाउन सकेनौँ, अहिलेसम्मको फिस हामी मिना गर्छौँ, किनभने मान्छेको त ज्यान गइसक्यो नि, अब तिमीले दाह संस्कार गर भनेर त्यो लास चाहिँ दिनुपर्छ कि पर्दैन? नन्द प्रसाद अधिकारीको लास अहिलेसम्म 10-12 वर्षदेखि चाहिँ त्यहाँ छ, चाहिँ टिचिङ हस्पिटलमा छ, उसको दाह संस्कार गर्नुपर्छ कि पर्दैन? कस्तो खालका निर्दयी छन् यिनीहरू?
यहाँसम्म कि अहिले हामी बाहिर जान्छौँ, दिशा पिसाब गर्नलाई पैसा नभएसम्म दिशा पिसाब गर्ने अवस्था छैन। यहाँ 20 रुपियाँ 30 रुपियाँ चाहिँ खल्तीमा हुनुपर्छ। पैसा नहुनेले के गर्छ? कतातिर पिसाब गर्ने, कहाँ गर्ने? दिशामुक्त क्षेत्र भन्छ, पैसा नभएसम्म पिसाब दिशा गर्नु कस्तो अन्याय छ। त्यसैलाई गणतन्त्र भन्ने, त्यसैलाई यी नेताहरूले चाहिँ राम्रो गरेका छन् भन्नुहुन्छ? उल्टो छ। यी सबै शोषक हुन्, यी सबै अपराधी हुन्। जनतामा चाहिँ हत्या गरेर चाहिँ कुनै पनि प्रकारले चाहिँ सत्तामा गए, अरे सत्तामा गएपछि सत्तामै बसिराख्ने, सत्तामै टिकिराख्ने, जनताको शोषण गरिराख्ने अवस्था छ। कहिलेसम्म हामी बेहोर्ने, कहिलेसम्म देख्ने? यसकारण यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ। यो नेपालमा कुनै पनि हौसला छैन। जब 5 वर्षै पुरा गर्न सक्दैन, अस्थिरताको यो जग छ। संसदमा हेर्नुहोस्, कचिङ्गल छ, ए तँ भ्रष्टाचारी, तैँले चाहिँ तस्कर, तैँले राजीनामा दिए भन्दा त्यहाँ उसले सुन्दैन, राजीनामा म दिन्न भन्छ। त्यहाँ चाहिँ संसद अवरोध छ। पैसा पनि जनताको खाने अनि सेवा पनि केही नगर्ने, त्यस्तो व्यवस्थालाई पनि म ठिक छ ठिक छ भन्ने हो। जसले यो व्यवस्थालाई चाहिँ समर्थन गर्छ त्यो गद्दार हो, त्यो देशद्रोही हो, जनताको शोषण गर्ने त्यो फटा हो, त्यस्तो खालको छ। त्यसो भएको हुनाले यो व्यवस्था छिटो हट्नुपर्छ। नेपालमा राम राज्य व्यवस्था हुनुपर्छ। राम राज्य व्यवस्था धार्मिक, राम राज्य व्यवस्था धार्मिक व्यवस्था हो।
राम राज्यमा राजै आउनु पर्यो।
अहिले 335 जनाको धर्मनिरपेक्षवादीहरूको संसद छ, त्यो अधर्मीहरूको संसद छ, यी खालि क्रिस्चियनहरूको संसद हो यो।